नमस्ते सबैजनालाई, हाम्रो च्यानल जुङ्गे दाईमा सबैजनालाई स्वागत छ। र हाम्रो च्यानलमा 10,000 सब्सक्राइबर कम्प्लिट भएकोमा जतिजनाले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर हामीलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैजनालाई धन्यवाद छ। र मैले दुईटा भिडियोमा हाम्रो साथी अथवा गुरुसँगको होइन, ट्रकको गुरुसँगको इन्टरभ्यूलाई जोडेँ अनि त्यो कुराकानी तपाईँहरूले मन पराइदिनु भयो, एकदम खुसी लागेको छ। र आज चाहिँ हिजो अस्ति पनि लाइभमा पनि एक दुईजनाले भन्नुभएको थियो, अब सहचालक होइन खलासी भाइसँगको कुराकानीलाई पनि ल्याउनु पर्यो दाइ, सुन्न पर्यो उहाँहरूको पनि कुरा भनेर भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै आज म एउटा हाम्रो ट्रकको हेल्पर भाइसँग भेट भएको छु र म अब उसँग कुराकानी गर्न चाहन्छु। अनि तपाईँले प्रष्ट थाहा पाउनुहुन्छ लाइफ कस्तो हुन्छ होइन, उनीहरूको कतिसम्म दुःख गर्न पर्छ, के के आइपर्छ त जिन्दगीमा। अब म भाइको कुराकानीबाट सुरु गर्छु, भिडियोलाई स्किप नगरिकन हेर्नु होला है। भाइ नाम भनिदेऊ न।
मेरो नाम विवेक थापा हो।
विवेक थापा। अनि घर कहाँ हो भाइ?
घर जुम्ला।
अनि यो गाडी लाइनमा छिरेको कति भयो?
म चाहिँ 3 वर्ष भयो। अलि सानै थिएँ, तर चाहिँ अलि सानैमा अनि अब गुरुबाहरूले त्यस्तो वास्ता गर्थेनन्, अनि त्यो अलि अनि खुट्टा पनि पुग्थेन। अनि म चाहिँ पहिला घरबाट हिँड्दाखेरि चाहिँ यता सुर्खेत दुध डेरीमा चाहिँ काम गरेको 2-3 महिना। अनि त्यसपछि चाहिँ त्यहाँबाट अब त्यस्तै भएर अब त्यो होटलमा पनि अब त्यहाँबाट म एउटा गाडी भेटी थियो, त्यो ट्रकले भन्यो भाइ कहाँ जान लाग्छौ, अनि मलाई दाइ नेपालगञ्जसम्म छोडिदिनु भने। त्यो ट्रकले मलाई नेपालगञ्जसम्म छोडिदियो। नेपालगञ्जसम्म छोड्दाखेरि अनि भात सात खिलायो, यताउता खानासाना खिलायो। अनि त्यो गर्दाखेरि अनि मलाई होटलमा म दाइ तपाईँसँग हिँड्छु भन्दाखेरि त्यो ड्राइभरले के भन्यो भनेपछि अब तिमी टायर खोल्न सक्दैनौ, हामी त पाहाडतिर हिँड्छौँ, अब ढुङ्गा सुङ्गा ओटसोट हाल्नुपर्छ फसेको बेला भनेर अनि त्यो भन्यो। अनि त्यहाँबाट म होटलतिर लागेँ।
होटलमा लाग्यो। अनि अहिले एज कति भयो, उमेर कति भयो तिम्रो?
अहिले मेरो चाहिँ 16 पुगेर म 17मा लाग्न लागेँ।
अनि घर कहाँ भन्यो रे?
जुम्ला।
अनि तिमी घरबाट निक्लेको कति भयो यता? कहिले गएको थियौ लास्ट टाइम घर?
म लास्ट टाइम म घर चाहिँ गएको छैन, यतैतिर चाहिँ बसिरहेको छु। अब अनि घर जाने बेला अनि बाबाआमालाई भन्ने अब नागरिकता निकालिदेऊ भन्ने होइन, अब एकैचोटि जाने अब फुल सिकेर सोचिरहेको छु।
ए, गाडीमा छिरा चाहिँ कति भयो तिमीलाई ठ्याक्कै?
मलाई ठ्याक्कै भयो 3 वर्ष।
15 वर्षबाट तिमी लाग्यौ कि 14 वर्षबाट?
म चाहिँ 13 वर्षबाट।
13 वर्षबाट। अनि तिमी स्कुल गएनौ, कति पढ्यौ, के भयो?
स्कुल गएको सरकारी स्कुल, अनि 7 पढेको। अब त्यस्तै हुन्थ्यो, अब सरकारी स्कुल गाउँको स्कुल त हो नि।
घरमा को को हुनुहुन्छ?
घरमा त सबै हुनुहुन्छ, मम्मी बुवा सब।
को को? ए।
अनि दाइ भाइ चाहिँ हुनुहुन्न, एक्लै हो।
अनि बहिनीहरू पनि?
बहिनीहरू छन्।
ए, अनि तिमी खास अनि यो ट्रकमा चाहिँ कति महिना भयो?
यो ट्रकमा चाहिँ आएको म धेरै भएको छैन, 2 महिना चाहिँ भएछ।
ए, अनि यहाँ हाम्रो यसको गुरुले के कस्तो गर्नु भएको छ त व्यवहार?
गुरुले अहिलेसम्म राम्रै गर्नुभएको छ होइन। अब पहिलाको उमा हिँड्दाखेरि अलि हाइट पुग्दैन, तँलाई फेरि गाडी पनि दिन्थे यताउता, त्यो पनि वास्ता गर्थेन। तर त्योसँग हिँड्दाखेरि तर चाहिँ अरू चाहिँ काम चाहिँ राम्रो गरिदिया हो। तर एकचोटि अनि अब दिदीलाई टिका लगाउन जान्छु भनेको, पैसा दिन्छु भन्यो अगाडि, पछि चाहिँ दिएन, त्यसपछि रिस उठेर छोडिदिएको।
ए हो र।
त्यसले पनि छोरा जस्तो त गर्थ्यो, तर चाहिँ अलि गाडी साडी छुन चाहिँ दिन्थेन। त्यही हो, रातभरि अब आफू पनि नसुत्ने, जब आफूले पनि नखाएसम्म मलाई पनि नखुवाउने होइन। अहिलेको चाहिँ दाईहरू यो दाईसँग आएपछि अहिले आफू खायो भने अब मलाई पनि खुवाउनुहुन्छ, अब आफूले जस्तो गर्यो त्यस्तै गर्नुहुन्छ।
अनि पैसा चाहिँ कति दिनुहुन्छ 3 वर्षमा? अनि हेल्पर गरेर के कस्तो भयो त? पैसा पाएनौ काहीँ पनि कि के भयो?
मैले चाहिँ के गरेँ भनेपछि लाइसेन्स निकालिदिनु, अनि पैसा सैसा चाहिँ घर जाँदाखेरि मलाई खर्च दिनु, अनि त्यही भनेको। अब तलब सलब त हुन्न होइन खलासीको, त्यही भनेको। अब एकचोटि गाडी चाहिँ ठोकिदिएको थिएँ, अनि त्यही हो। अब त्यसरी गाडी ठोक्दाखेरि अब त्यही लाग्यो होला पैसा खर्च। अनि एकचोटि बिरामी भएको थिएँ, त्यही हेर्नुभयो होला, 2-3 महिना घर बसेको थिएँ ड्राइभरको। त्यही।
पहिलाको 10 चक्कामा।
ए, अहिलेसम्म कतिवटा गाडीमा चाहिँ हेल्पर गर्यौ तिमी ठ्याक्कै?
म अब गाडी चाहिँ 4-5 वटा भयो, तर चाहिँ ड्राइभर चाहिँ 3 भन्दा धेरै फेरेको छैन।
ए, अनि काम के के गर्नुपर्छ भनिदेऊ न त। अनि
काम चाहिँ कहिले टायर खोल्नुपर्छ, अब ग्यारेजमा हाल्दाखेरि अब टायर नयाँ हाल्ने हो कि पुरानो हाल्ने हो कि टायर पङ्चर भयो भने बाटोमा त्यो खोल्नुपर्छ। अनि अब तिरपाल रस्सी गर्नुपर्छ, अनलोड लोडमा अब माल कस्तो हाल्छ, भब्बर आइटम हाल्नु छ भने तिरपाल खोल्नुपर्छ, फलाम आइटम हाल्नु छ भने हेरेर अब कुन फलाममा मेसिनले लोड गर्ने छ भने बङ्गडीहरू खोल्नुपर्छ। त्यति हो। अब आनन्द त आनन्द आउँछ,
अनि अहिले यो ट्रकको टायरहरू खोल्न सक्छौ त 1020 को?
मजाले सकिन्छ। अब त्यो पहिला चाहिँ अलि सक्थेन, किनकि म अलि सानै थिएँ।
पहिला पहिला चाहिँ सक्थेनौ? अँ।
अहिले अलि ठुलो भएर अनि सब सक्छु।
अनि कस्तो लाग्छ त, कतिको गाह्रो छ जस्तो लाग्छ काम?
पहिला पहिला त अलि गाह्रै लाग्थ्यो, आजकल त बानी परेको अलि सजिलै लाग्छ।
उम्। अनि बिहान कति बेला उठ्छौ, के के गर्छौ, अनि साँझ कति बेला सुत्ने हुन्छ तिम्रो?
अनि बिहान चाहिँ उठ्ने हो 6 बजे।
उम्,
त्यसपछि अब गाडी साडी यताउता पखाल पुखाल अनि सरसफाइ गरेर बल्ल अनि मुखसुख धोएर अनि अगरबत्ती बालेर पूजा गरेर अनि गाडी उ गरेर अनि बल्ल दाइ आउनुहुन्छ अनि लानुहुन्छ गाडी।
उम्, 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 उम्,
अब कहिलेकाहीँ अब फ्याक्ट्रीको अब कुनै कम्पनीमा गयो भने दाइ अब उता जानु भने भन्नुहुन्छ, भाइ अब लोड गर यताउता गर भन्नुहुन्छ, त्यही हामीले लोड गरिदिने हो।
उम्, उम्, उम्,
अनि कहिलेकाहीँ रातिमा चाहिँ अब हिँड्नु पर्यो, अब दाइलाई अब निद्रा लागे जस्तो भयो अनि दिनुहुन्छ गाडी, त्यही हो।
उम्, उम्। मतलब अहिले पुरै चलाउँछौ कि कस्तो?
पुरै त नै अब लोड गाडी चाहिँ अलिअलि हो त्यो उठाएको छु, तर हाइवेमा चलाएन।
उम्, उम्।
खाली गाडी चाहिँ मजाले हाइवेमा चलाउँछु।
ए, अब 3 वर्ष भइसकेको रहेछ होइन? अनि घरबाट ड्राइभरै बन्छु भनेर निक्ल्या हो त तिमी जुम्लाबाट?
ड्राइभरै बन्छु भनेर।
अनि किन के राम्रो लाग्यो त तिमीलाई ड्राइभर बन्न? के के देखेर तिमीलाई त्यस्तो ड्राइभर बनाऊ बनाऊ लाग्यो?
के देखेर अब ड्राइभरहरू पुरै गाडी गएको उतातिर, तर गाडीमा चढ्दाखेरि पहिला रमाइलो लाग्थ्यो त्यतिखेर।
अँ अँ
अब गाडी देख्न बित्तिकै हामीलाई रमाइलो लाग्थ्यो कि, त्यही कारणले अब म पनि ड्राइभर बन्ने सोच गरिरहेको छु।
अँ। अनि अब कति टाइममा चाहिँ ड्राइभर बन्छौ होला तिमी?
अब म अर्को अर्को वर्ष चाहिँ फुल हुन्छु होला।
मतलब कति वर्ष लाग्ने भयो तिमीलाई ठ्याक्कै?
ठ्याक्कै 4 वर्ष।
4 वर्षमा चाहिँ ड्राइभर बन्छु। अनि ड्राइभर बनेर चाहिँ के गर्ने विचार छ त अब?
ड्राइभर बनेर चाहिँ अब ड्राइभर बनेर चाहिँ अब राम्रोसँग आफ्नो खाता खोल्ने पहिला, त्यसपछि खाता खोलेर पैसा चाहिँ खातामा जम्मा गर्ने, त्यसपछि जम्मा गरेर बल्ल अब यताउता हुन्छ खर्च सर्च, अब बिहा सिहा गर्ने, त्यहाँबाट घर सर बनाउने, घर सर बनाएर अनि आफ्नै ऊ पाल्ने, त्यही हो।
उम्, उम्, उम्। ए, सपना ठुलै रहेछ। अनि ड्राइभरहरूले पैसा कमाउँछन् जस्तो लाग्छ तिमीलाई? धेरै कमाउँछन् जस्तो लाग्छ गुरुहरूले?
अब कोहीले कमाउँछन्, सबै त त्यस्तो हुन्नन्, कोहीले कमाउँछन् कोहीले कमाउन्नन्, त्यो कोहीले त उडाउँछन् अब त्यस्तै रक्सी अब त्यस्तै तास जुवा खेलेर, कोही चाहिँ सिधा हुन्छन्, कोही एक गिलास दुध मात्र खाएर मात्र पैसा कमाएर हुन्छन्।
उम्, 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 उम्।
पानी
अनि खाना तिम्रो त छ जग्गामा खाना साना त होटेलमा खान्छ होला होइन?
खाना चाहिँ होटलमा हो, पकाएर खानु पर्दैन।
उम्, उम्। मासु कतिको खान्छौ त फेरि?
मासु त डेली हो।
उम्,
अब कहिलेकाहीँ अब त्यही उस्तै पऱ्यो भने अब कहिलेकाहीँ खाना टाइम हुन्न, तर खाना खाएपछि त मासु चाहिँ डेली हो।
उम्। ए, अनि गुरुले कति कति बेला दिनुहुन्छ त गाडी चलाउन चाहिँ ठ्याक्कै?
गुरुले जब राति रोड खुल्ला भयो त्यतिखेर, अब दिनमा अब कोही छैन खुल्ला छ, अब जङ्गलको बाटो अब त्यस्तोमा दिनुहुन्छ।
उम्, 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 उम्,
अनि अब बिहान नै कोही ऊ गाडी छैन भने त्यस्तैमा दिनुहुन्छ खाली गाडी।
उम्,
अनि त्यही हो। अब ऊ कम्पनीमा जाँदाखेरि अब त्यो ऊ गाडी अब गाडी नभएको बेला अब जा अगाडि पछाडि सार अनि लोड ल अगाडि पछाडि गियर सेयर हाल्न सिक, कसरी उठाउने गाडी भन्छन्।
उम्, उम्,
अब उठाउन अब सकेन भने आफै दाइ मैले उठाउन सकेन भनेपछि आफै भन्छन्।
उम्।
अनि गियर 1 नम्बर गियर हाल अनि बिस्तारै अनि क्लच दबाई 1 नम्बर गियर हाल, बिस्तारै एक्सिलेटर छोड अनि उठ्छ गाडी, अब मजाले लग भन्नुहुन्छ।
ए, अनि गुरुले रिसाउनुहुन्छ कि हुँदैन, गाली गर्नुहुन्छ कि हुँदैन?
त्यो त चाहिँ आफूले नराम्रो काम चाहिँ गर्यो भने गाली गर्नुहुन्छ, नराम्रो काम चाहिँ गरेन भने
उम्। हान्नु हात चाहिँ छोड्नुहुन्छ कि हुँदैन?
हात चाहिँ छोड्नुहुन्न, गाली चाहिँ गर्नुहुन्छ।
पहिलाको गुरुहरूले चाहिँ हान्नुभयो कि भएन कि हानिहाल्छन् नि कसैले त फेरि?
पहिलाको गुरुहरू चाहिँ पिटाइ खाएको।
खाइयो है। अनि अहिले त त्यस्तो छैन?
अहिले त्यस्तो छैन।
ए, अब भनेपछि अब यही गाडीमा हुन्छौ त तिमी अर्को सालसम्म?
यही गाडीमा हुन्छु।
ए, राम्रो हुनुहुन्छ अहिले साउजी गुरु सबै?
साउजी गुरु राम्रै हुनुहुन्छ।
अनि खानापिना अनि लुगासुगा किन्दा यताउता सबै हेर्नुहुन्छ होला होइन?
लुगा सुगा किन्दा अब तँलाई के कुन लुगा किन्ने हो रोज अब भन्नुहुन्छ। अब आफूलाई मन परेको लुगा रोजिहाल्छु, अब कति हो भनेर। अब पैसा।
अनि घरतिर फोन कुराकानी गर्छौ कि गर्दैनौ?
घरतिर फोन सोन हुन्छ।
के के कुराकानी गर्छौ त घरतिर? के घर आउने होइन यताउता भन्नुहुन्न?
घर आउने हो सोध्नुहुन्छ, मैले पनि भन्छु अब म आउँछु बिस्तारै यो दसैँतिर भन्छु। अनि त्यही।
अनि घरबाट निक्लेको तिमी 13 वर्षमा निक्लेर अहिले अब 16 भएर 17 हुँदैछौ। अनि 3 वर्ष 3.5 वर्षसम्म बाहिर बस्दा अनि घरबाट पनि त आइज आइज भन्नुहुन्छ होला र तिमीलाई पनि त घर जान मन लाग्छ होला नि, किन गएनौ त अहिलेसम्म?
पहिला किनकि मलाई घर यति सानोमा फेरि के जाने भनेर अब यतै अब एकैचोटि 2-3 वर्षमा जान्छु अनि त्यही सिकेर अनि सोचिरहेको थिएँ।
ए, भनेपछि तिमी अब फुल ड्राइभर भएर नै जाने, गाडी लिएर जाने हो जुम्ला?
नाइ, पहिला चाहिँ जाने, अब नागरिकता निकाल्ने, त्यसपछि लाइसेन्स निकालेपछि सानो गाडी चाहिँ दाईहरूले खोजिदिनुहुन्छ, आफ्नो गुरुहरू गुरुबा भनौँ, खोजिदिएपछि अनि त्यही गाडी लगेर अनि जाने, घरमा अब को छन् अब खुसी गराउने अनि त्यस्तै।
अनि भनेपछि अब अहिले 17 हुन लाग्यो, 18 वर्षमा लाइट लाइसेन्स झिक्ने अनि त्यसपछि फेरि सानो गाडी चलाउन पनि मिल्छ होइन? सकिहाल्छौ नि होइन सानो गाडी त?
हजुर हजुर।
ए हुन्छ। अनि अरू पनि भन नि त, अनि अरू मान्छेहरू जस्तो नयाँ मान्छेहरू कसैलाई ट्रकमा यसरी हेल्पर गर्न चाहने हुन्छन् नि, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्छौ तिमी? सजिलो छ गर्दा हुन्छ भन्छौ कि गाह्रो छ भन्छौ?
अब हामीहरू के भन्छौँ, अब तिमीहरू तपाईँहरू चाहिँ अथवा सक्नुहुन्छ भने गर्नु होइन, यति तपाईँहरूलाई सजिलो लाग्छ भने ठिकै छ।
अनि अब मतलब अब हेर तिम्रो होइन लुगाहरू पनि यस्तो फोहोर हुन्छ अनि नुहाउन पनि पाइँदैन गाडीमा होइन, मलाई थाहा छ। अनि हिँडेको हिँडै गर्नुपर्छ, राम्रोसँग सुत्न पाइँदैन, नुहाउन पाइँदैन, फोहोर भएर हिँड्नुपर्छ। अनि लाजहरू पनि त लाग्छ नि त कहिले कसो बजारमा गयो बेला तिरपाल पल्ट्याउनुपर्छ, झर्नुपर्छ, अब काहीँ बजारमा टायर खोल्नुपर्छ, अप्ठ्यारो लाग्छ नि त। तिमीलाई त्यस्तो भयो कि भएन?
त्यस्तो भयो तर आफ्नो काम हो, आफूलाई भविष्य बनाउनु छ, अब त्यो त गरिन्छ, तर लाज साज मान्दिनँ।
हो, त्यही मैले भन्न खोजे पनि त्यही हो साथीहरू होइन। हेर्दा सजिलो लाग्छ होइन हाम्रो भिडियोहरूमा, जे होस् रमाइला रमाइला कुराहरूलाई मात्र अब देखाउन सक्यौँ हामीले, नराम्रो कुराहरू भने धेरै हुन्छन् कि अलिक गाह्रो नै हुन्छ गाडी लाइनमा। ड्राइभरलाई त कति गाह्रो छ लाइफ जिउन भनेपछि अब झन् हेल्परलाई त एकदम गाह्रो नै हुन्छ होइन। मैले अब भाइलाई कुराहरू सोधेँ, जति पनि मैले तपाईँहरू जस्तो म तपाईँहरू जस्तै बनेर होइन, एज म उसलाई नचिनेको जसरी नै मैले एउटा क्वेसनहरू गरेँ होइन। केही कुराहरू अब छुट्न पनि सकेका हुन सक्छन्, कमेन्ट गर्नु होला, म त्यसको उत्तर दिनेछु। र अब भाइसँगको कुराकानी पनि लामो भइसक्यो होइन, अब छुट्टिनुपर्छ भाइ है त।
ल हस्।
ल हस्, फेरि भेट्दै गरौँला है।
हस्।
ल